सबभन्दा पहिला मिडियालाई खबर गर्ने, त्यस पछाडि पुलिस लिएर पठाउने, त्यो बिल्कुल स्टन्टबाजी हो, बिल्कुलै 100% स्टन्टबाजी हो। त्यो के कति फोहोर भएको त्यो प्रमाण उहाँले पनि देखाउनु पर्ने होला। नगरपालिकाले हुँ भन्दैमा, अधिकार सम्पन्न हुँ भन्दैमा जसले जसलाई पनि जरिवाना गर्दै हिँड्ने कुरो पनि हुँदैन होला। त्यो कुरो पनि उहाँहरूले बुझ्नुपर्ने हो। त्यसमाथि गर्दै नगरेको कुरालाई जरिवाना तिर भनेर केही पुलिसलाई गाडीमा हालेर पठाउँदैमा त्यत्तिकै जरिवाना तिर्न जाने कुरो हुँदैन। जनताको खुसीमै रमाउन जन्मिएको पार्टीले त्यो प्रदूषण गर्ने र अगाडि बढ्ने भन्ने कुनै प्रश्नै रहँदैन। त्यो उहाँहरूले जसरी त्यो चिठीलाई चाहिँ एउटा प्रोपोगान्डाको रूपमा जरिवाना गरियो, एमालेको हेडक्वार्टरमा चिठी पठाइयो भन्ने हिसाबले जुन सोच्नु भएको छ त्यो बिल्कुल गलत, बिल्कुल वाहियात कुरा हो।
दर्शक महानुभावहरू, यति बेला हामी एमाले पार्टी कार्यालयमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ एमाले पार्टी कार्यालयमा यति बेला काठमाडौँ महानगरपालिकाका मेयरले अस्ति दरबार मार्गमा काटेको त्यो पत्र थियो, त्यो पत्र बुझेन भन्ने कुरा आइरहेको छ।
के भयो?
के हो?
कसले भनेर दर्ता हुन्छ यहाँ? आयोजक यो होइन, पार्टी कार्यालय भनेर भनिसकेपछि बुझ्नुहुन्न सामान्य कुरा पनि।
के अन्त दर्ता गर्न मिल्दैन?
के गर्ने भनेर आयोजकसँग गएर सोध्ने, यहाँ सोध्ने होइन, हामीलाई सोध्ने होइन।
मिल्दैन, मिल्दैन।
आयोजक भएमा जानु सोध्नुहोस् त्यहाँ।
काठमाडौँ ललितपुर जिल्ला कमिटी काठमाडौँ ललितपुर भक्तपुर,
हजुर,
यहाँ दर्ता गर्न मिलेन।
मिल्दैन।
ए हस् हस्, thank you.
तपाईँको नगरपालिकालाई मेयर साहबलाई लेखेको चिठी वडा कार्यालयमा दर्ता हुन्छ र हुँदैन नि। त्यस्तो कुरो बुझ्नु पऱ्यो नि, सामान्य कुरो पनि। हरेक कार्यक्रमहरू पछाडि अथवा हरेक कुराको चाहिँ आफ्नो आफ्नो दायित्व हुन्छ। यो दायित्व भनेको तपाईँले अस्तिको कार्यक्रमको प्रसङ्गमा सायद सोध्न खोज्नु भएको होला। त्यो कार्यक्रमको आयोजक हाम्रा उपत्यकाभित्रका तिनवटा जिल्ला कमिटीहरू हुन्, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरू हुन्। उनीहरूलाई लेख्नुपर्ने चिठी उहाँहरूले सायद भुलवश पनि हुनसक्छ अथवा स्टन्ट गरेरै पनि हुनसक्छ, केन्द्रीय कार्यालयमा पठाउनु भयो।
हजुर।
त्यो चिठी उतै लगेर बुझाउनुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। फोहोर गर्नु, फोहोरको तिराउनु एउटा प्रसङ्ग थियो। केही फोहोरहरू भएको थियो होला। त्यो फोहोरहरू कार्यक्रम सकिनासाथ सम्बन्धित आयोजकका भोलिन्टियरहरूले पुरै उठाउनु भएको छ, त्यो फोहोरलाई अन्त पठाउनु भएको छ। काठमाडौँको प्रदूषण जुन ठाउँमा आयोजना भयो त्यो स्थानको प्रदूषणको लागि लिएर हाम्रा कमिटीहरू चिन्तित थिए र उहाँहरूले उठाएर फाल्नु भएको छ। अब जहाँसम्म जरिवानाको भन्ने कुरा छ त्यो उहाँहरूले आयोजकहरूसँग छलफल गर्नु पर्यो। के कति फोहोर भएको त्यो प्रमाण उहाँले पनि देखाउनु पर्ने होला। नगरपालिकाले हुँ भन्दैमा, अधिकार सम्पन्न हुँ भन्दैमा जसले जसलाई पनि जरिवाना गर्दै हिँड्ने कुरो पनि हुँदैन होला। त्यो कुरो पनि उहाँहरूले बुझ्नुपर्ने हो। त्यसमाथि कसले आयोजना गरेको हो र कसले कार्यक्रमको स्वीकृति लिएको थियो भन्ने कुरो पनि महानगरपालिका जस्तो संस्थालाई जानकारी नहुनु र अन्यत्र अन्यत्रै स्टन्ट गरेर चिठी बोकेर हिँड्नु बिल्कुल बेठिक छ।
यदि पत्रै आयो भने पनि हामी तिर्दैनौँ भन्ने कुरा आएको त्यो हो छ कि छैन एमाले पार्टी?
त्यस्तो थाहा छैन, कसले भन्नुभयो त्यो कुरो थाहा भएन। त्यो पत्र आइसके पछाडि सम्बन्धित कमिटीले छलफल गर्ला, उनीहरूले त्यसो गरेको हो कि होइन भनेर कुरा गर्ला, त्यस पछाडि निर्पेर होला नि।
हजुर।
कानुनभन्दा माथि त एमाले पनि छैन। त्यो नभएको कारणले पनि छलफल हुन्छ। छलफल त्यो सम्बन्धित कमिटीहरूकोमा उहाँहरूले पुर्याउनु पर्यो, कुरा गर्नु पर्यो, अनि नै थाहा हुन्छ त्यो कुरो। गर्दै नगरेको कुरालाई जरिवाना तिर भनेर केही पुलिसलाई गाडीमा हालेर पठाउँदैमा त्यत्तिकै जरिवाना तिर्न जाने कुरो हुँदैन।
अवस्थामा जुन महासचिवज्यूले नै भनिसक्नु भएको छ कि योजनाबद्ध रूपमा चाहिँ एमालेको विरुद्ध बालेन शाह लागे अथवा मेयर काठमाडौँको प्रमुख लागे भन्ने कुरा आइसकेपछि त वास्तवमा एउटा स्थानीय तहका प्रमुख चाहिँ एमाले विरुद्ध खनिएकै हुन् त्यसो भए?
अब उहाँ खनिनु नखनिनु त्यो त थाहा भएन होइन, तर चिठी आउने प्रक्रियाहरू छन्। नेपालमा चिठी पठाउँदाखेरि कसरी, मेरै अफिसमा यहीँ केन्द्रीय कार्यालयमा दिनका सयौँ चिठीहरू आउँछन्। चिठी आउँदाखेरि कसरी आउँछन् भन्ने कुरो दुनियाँले देखिराखेको छ र हामी पनि जानकार छौँ। सबभन्दा पहिला मिडियालाई खबर गर्ने, त्यस पछाडि पुलिस लिएर पठाउने, त्यो बिल्कुल स्टन्टबाजी हो, बिल्कुलै 100% स्टन्टबाजी हो। त्यो काठमाडौँका जनताको वातावरणप्रति उहाँ सचेत हुनुहुन्छ भने काठमाडौँमा नगरपालिकाभित्र कति ठाउँ प्रदूषण भएका ठाउँहरू छैनन्, कति धुलो उडेर मान्छेले सास फेर्न नसकेका ठाउँहरू छैनन्, सडकमा कति अप्ठ्यारो परेर मान्छेहरूले चाहिँ जीवनलाई चाहिँ स्वास्थ्यका क्षेत्रमा लैजान परेका ठाउँहरू छैनन्। त्यस्तो ठाउँहरू पनि हेर्न पर्यो नि। त्यस्तो ठाउँ नहेरेर एकदम पुलिस प्रशासन लगाएर, प्रहरीहरू लगाएर मिडियालाई पहिले हामी आएको चिठी बुझिहाल्छौँ, के ठुलो कुरो छ। कसैले चिठी लेख्यो, सरकारी संस्थाले चिठी लेख्यो भने बुझ्न एमालेलाई के गाह्रो छ? हामी खुला छौँ, हामी खुला किताब जस्ता छौँ, हामी नियम मान्छौँ, कानुन मान्छौँ, संविधान बमोजिम सञ्चालित भएको पार्टी हो, हामीलाई कुनै अन्यथा गर्नु छैन। महानगरका जनतालाई अप्ठ्यारो पारेर नेकपा एमाले प्राप्त गर्ने कुरा केही पनि छैन। जनताको खुसीमै रमाउन जन्मिएको पार्टीले त्यो प्रदूषण गर्ने र अगाडि बढ्ने भन्ने कुनै प्रश्नै रहँदैन। त्यो उहाँहरूले जसरी त्यो चिठीलाई चाहिँ एउटा प्रोपोगान्डाको रूपमा जरिवाना गरियो, एमालेको हेडक्वार्टरमा चिठी पठाइयो भन्ने हिसाबले जुन सोच्नु भएको छ त्यो बिल्कुल गलत, बिल्कुल वाहियात कुरा हो।
साथीहरूले पत्र बुझ्नु होला, कुरा आउला, आउन पर्ने भयो भने आउला, नत्र त कति इस्युजहरू हुन्छ नि, सामान्य इस्युजहरू यहाँ आइपुग्दै आइपुग्दैन। त्यो जिल्ला कमिटीहरू नै सक्षम छन् यस्ता कुराहरू चाहिँ कुरा गर्नको लागि, आयोजकहरू नै सक्षम हुनुहुन्छ।
अब एमालेका ठुल्ठुला नेताहरूले पनि भनेको छ कि महानगरले एमालेसँग चाहिँ भिख माग्यो 1 लाखको भनेर पनि भन्नुभएको छ। यो विषयवस्तुमा के भन्नुहुन्छ?
त्यसमा मेरो भन्नु केही पनि छैन, कसले के भयो, के प्रसङ्गमा के भन्नुभयो त्यो थाहा पनि छैन हामीलाई, हाम्रो नोटिसमा आएको पनि छैन। त्यो भएको हुनाले बजारमा आएको हल्लाको कुरा नगरौँ। एउटा विधिवत रूपमा, संस्थागत रूपमा उहाँले जुन चिठी बेठिक ठाउँमा पठाउनु भयो, ठिक ठाउँमा पठाउनुहोस् भन्ने हाम्रो अनुरोध हो।
जस्तो एउटा स्थानीय तहले यस्तो कार्यक्रम राखिराख्दा, जागरण सभा जस्तो कार्यक्रम राखिराख्दा यसरी दण्डित गर्नु, यसले चाहिँ कस्तो सङ्केत दिन्छ अथवा कस्तो म्यासेज जान्छ बाहिर? एमाले कसरी हेरेको छ?
होइन, अब यदि बेठिक हुन्छ भनेदेखि कानुन सम्मत गर्ने कुरालाई एमाले बेठिक भन्दैन, तर हुँदै नभएको कुरालाई चाहिँ गर्न खोज्ने कुरो बेठिकै भन्छ नि एमाले।
होइन, सरसफाइ पनि गरिसकेको थियो तैपनि पत्र काटियो भन्ने कुरा पनि बाहिर व्यापक छ नि त। यस विषयमा त तपाईँहरूले पनि भन्नु पर्ला, सरसफाइ काटिसक्यो
त्यो त भएकै कुरा हो। सरसफाइ भइसके पछाडि पनि जरिवानाका जुन कुराहरू ल्याइएको छ ती कुराहरू बेठिकै हुन् नि।
एउटा मेरो प्रश्न, जसरी विगतमा भृकुटी मण्डपमा गरियो होइन, यसपालि यो दरबार मार्गमा गरिँदै गर्दाखेरि कतिले यो ट्राफिक जामको पनि समस्या भोग्नु पर्यो, विभिन्न समस्याहरू भोग्नु पर्यो आम ग्राहीहरूले चाहिँ। यो चाहिँ कतिको उपयुक्त हो? यो दोस्रो दल हो होइन, अब यो सत्तामा पनि छ, अहिले सत्ता सहकार्य पनि गरिरहेको छ, यो कति जिम्मेवारपूर्ण चाहिँ यो काम हो त यो?
राजनीतिक पार्टीहरू जनताका अभिन्न अङ्गहरू हुन्। उनीहरूले आफ्ना कुराहरू संवैधानिक प्रावधान अनुसार जनताको बिचमा लैजान्छन्। कैयौँ देशमा ठुला ठुला पार्कहरू हुन्छन्, हामीसँग त्यस्तो स्थिति छैन। त्यो नभएको हुनाले हामी सडकमा गएर धेरै मान्छेहरू जम्मा हुँदाखेरि कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुन्छौँ। त्यसकारण हामीले नेपाल सरकारको सम्बन्धित निकायसँग हाम्रा कमिटीहरूले निवेदन दिएर अनुमति लिएर सञ्चालन गरिएको कुरा हो। जहाँसम्म जनतालाई अप्ठ्यारो भयो भन्ने कुरा छ, हामीले त्यो अप्ठ्यारोलाई बुझेर सकभर छोटो समयमा कार्यक्रम सम्पन्न गर्ने कुरा गऱ्यौँ र जनताको अप्ठ्यारोप्रति त हामी पनि बुझ्छौँ नि, हामी क्षमा प्रार्थी नै छौँ नि। जनतालाई पर्न गएको अप्ठ्यारोमा हामी कहिले पनि ठिकै हो भनेर भन्दैनौँ। अप्ठ्यारो पर्यो तर हाम्रो पनि बाध्यता जनताले बुझिदिनु पर्यो।
हिजोको जागरण सभालाई के भनेको छ भने यो जागरण सभा होइन भोजभतेरको सभा हो भनेर पनि भन्नुभएको थियो। यो टिप्पणीमा के भन्नुहुन्छ?
होइन, भन्न त धेरै मान्छेले धेरै कुराहरू गर्नुहुन्छ, त्यो मेरो केही टिप्पणी छैन, केही भोज थिएन त्यहाँ धेरै रेस्टुरेन्टहरू पनि छन्, होटलहरू पनि छन्, कतिले बाहिर राखे होलान्, कतिले भित्र राखे होलान्।
त्यहाँ सरसफाइ गर्दाखेरि रक्सीका बोतलहरू पनि थिए त्यहाँ।
यस्तो प्रश्न त मैले के उत्तर दिउँ र? त्यहाँ स्थानीय रेस्टुरेन्टहरूले गरेका कुरालाई त मैले नेकपा एमाले रक्सी खुवाएर भोज कहिले पनि गर्दैन, त्यस्तो कुराहरू त कल्पनै गर्नु पर्दैन।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, ल ल, धन्यवाद।
फिर्ता लिएर जानुहुन्छ कि अथवा के हुन्छ सर?
पत्र अब के यो दर्ता।
त्यही भने अब उता अफिसले त यतै दर्ता गरेर गर्नु भनेर पठायो होला नि सर।
के भएको खास?
यति बेला महानगरबाट खटिएको टोलीले त्यो पत्र नबुझिसके पश्चात फर्किँदैछ। यति बेला नेकपा एमालेको पार्टी कार्यालयमा हामीले देखिरहेका छौँ जुन पत्र बालेन्द्र शाह, नगर प्रमुख बालेन शाहले चाहिँ काट्नु भएको थियो, फोहोर मैला गरेको भनेर जुन पत्र काटिएको थियो त्यो पत्र यति बेला एमाले पार्टी कार्यालयको तर्फबाट यहाँका प्रतिनिधिहरूले नबुझिसके पश्चात यति बेला महानगरको टोली।